गणतन्त्रवादीलाई झस्काउने गरी मध्यरातमा राजा ज्ञानेन्द्र शाहको काठमाडौँमा भव्य स्वागत।
श्री 5 महाराज धीराज सरकारको भव्य स्वागतका साथै सामाकोशीबाट निर्मल निवास हजारौं जनता चाहिँ स्वागतको लागि हेर्न सक्नुहुन्छ यहाँ बाटोमा। यसरी चाहिँ सरकारको स्वागत गर्दै नेपाली जनताहरू काठमाडौँको यो सामाकोशी चोक, राजा आओ देश बचाऊ भन्दै कमेन्ट पनि गर्नु होला।
दर्शकबिन, पछिल्लो समय राजा ज्ञानेन्द्र शाह जहाँ पुग्छन् त्यहाँ जनताहरूको भिड लाग्न थालेको छ। गत फागुन 25 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राजाको भव्य स्वागत गरेदेखि डराएका दलहरू पछिल्लो समय राजाको पक्षमा कोही बोलिदिँदा पनि प्रतिकार गरिहाल्छन्। राजाले आजसम्म गणतान्त्रिक नेताहरू विरुद्ध अभिव्यक्ति नदिँदा पनि गणतान्त्रिक नेताहरूले भने राजालाई हत्यारासम्म भन्न भ्याइसकेका छन्। केही दिन अगाडि पूजा आजाका लागि गोर्खा दरबार गएका राजा ज्ञानेन्द्र शाह हिजो आफै गाडी हाँक्दै नुवाकोटको बाटो हुँदै काठमाडौँ फर्किए। राजा काठमाडौँ फर्किँदा देखिएको जनसागरले पनि गणतान्त्रिक नेताहरूलाई त्रसित बनाएको छ। मध्यरातमा काठमाडौँ आइपुगेका राजा ज्ञानेन्द्र शाहलाई हिजो हजारौं जनताहरूले मध्यराती काठमाडौँमा स्वागत गरेका थिए। राजाको स्वागतको दृश्य देख्दा गणतन्त्रवादी नेताहरू झस्किएको अनुमान सजिलै लगाउन सकिन्छ। एमाले र माओवादी एकजुट, सचिवालय बैठकबाटै ओलीले खरो रूपमा भने, म राजालाई थुन्छु, भारतलाई देखाइदिन्छु। सरकार परिवर्तनको हल्ला चलेसँगै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भारतप्रति आक्रामक बन्दै गएका छन्। भारतीय पक्षसँग सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणमै रहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी बैठकमा आक्रामक हुँदै राजालाई थुन्ने र भारतलाई देखाइदिने अभिव्यक्ति दिएका छन्। गत चैत 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेका थिए। उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न सकिनेसम्म बताएको स्रोतले बताएको छ। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीय परिचालित भएको खुलासा समेत गरेका थिए। प्रधानमन्त्री ओलीले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएका छन्। स्रोतले भन्यो, मलाई पदबाट हटाउन दमकदेखि काठमाडौँसम्म जासुसहरू लागेका छन्, म पनि देखाइदिन्छु, सदनमै सबै कुरा भन्छु। ओलीले केही दिनभित्र सदनमा समय लिएर समसामयिक विषयमा सम्बोधन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री भएदेखि नै ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक निम्तो दिने भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9 महिनासम्म औपचारिक निम्तो गरेको छैन। त्यसका लागि पटक पटक प्रयास भए तापनि भारतीय पक्ष टाढा टाढा हुँदै गइरहेको छ। त्यसैमाथि राजावादीले गरेको आन्दोलनमा योगी आदित्यनाथको फोटो राखेपछि भारत विरुद्ध आक्रामक अभिव्यक्ति दिएका ओलीसँग भारत रुष्ट बनेको छ। भारतले राजावादीको आन्दोलनमा आफ्नो हात नरहेको बताइरहँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई राष्ट्रवादी छवि देखाउन भारतलाई गाली गरिरहेका छन्। जसरी नाकाबन्दमा भारतलाई गाली गरेर उदाएका ओली पछिल्लो समय भारतलाई गाली गरेर लोकप्रिय बन्ने प्रयास गरिरहेका छन्। एमाले सचिवालय बैठकमा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई निस्तेज पार्न गिरफ्तारी गर्न सकिने समेत संकेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गणतन्त्र विरुद्ध लाग्ने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने पक्षमा देखिएका छन्। यसरी दुई कम्युनिस्ट दलहरू राजा विरुद्ध एकजुट हुँदा यता नेपाली काङ्ग्रेसले भने कम्युनिस्टहरूको गठबन्धनमा नलाग्ने बताएको छ। हिजो नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा भएको निर्णय अनुसार संविधान अनुसार अगाडि बढ्ने बताइएको छ।